क्या। दर्शकले पैसा तिरेर आइसकेपछि इन्टरटेन खोज्छ क्या।
हो।
सिनेमा पनि त हेर्नु जाँदा इन्टरटेनै खोज्ने त हो, होइन त?
हो।
काइन्ड अफ त्यो भोइस अफ नेपाल हेर्दाखेरि आउँछ नि लाइटिङहरू झालाक झुलुक एकदम त्यो स्पट लाइटहरू, त्यसमा चाहिँ अलिकति खर्च गरेर त्यही भएर मनोरञ्जन चाहिँ भरपुर दिने हाम्रो प्लान छ।
हो हो हजुर।
त्यसमा अबाउट 14, 15, 16वटा जति आइटम हुन्छ।
जसमा इन्क्लुडिङ चाहिँ जुरीहरू।
जुरीबाट पनि आउनुहुन्छ, जुरीबाट आउनुहुन्छ।
हो।
तपाईँलाई थाहा भएको कुरो हो, बेलायतमा धेरै जस्तो सङ्घ संस्थाहरूले प्रोग्राम गर्दाखेरि धेरैमा वास्तवमा कलाकारहरू त ह्याप्पी नै हुन्छ इन अ वे, होइन?
हजुर
आयोजकहरू प्रायः गरेर धेरै डुबेकै हुन्छ क्या। अनि एउटा चाहिँ डिनर विथ आर्टिस्ट पनि छ, होइन?
हजुर।
एउटा कुपन चाहिँ जस्तो हामीले भिभिआइपी 100 पाउन्ड अनि भिआइपी 50 पाउन्ड खबरहरू पनि आइसक्यो क्या। अनि हामीले एउटा मिट एन्ड ग्रिट पनि गर्दैछौँ कार्यक्रम। त्यो मिट एन्ड ग्रिटमा चाहिँ यहाँको ब्रिटिस कलाकारहरू आउनुहुन्छ।
हजुर।
अबाउट अहिलेसम्म 10-12 जना कन्फर्म भइसकेको छ।
ब्रिटिस नेपाली कि ब्रिटिस नै?
होइन, ब्रिटिसहरू नि, गोराहरू नै, गोरागोरीहरू, डाइरेक्टर, प्रोड्युसर, एक्टर, एक्ट्रेस, होइन?
ए ओके ओके।
धेरै भएर जस्तो पहिला पहिला हामी यहाँनिर आउँदाखेरि हाम्रै पालामा 96मा हामी आएको आउँदाखेरि बाटोमा नेपाली नभेट्ने क्या, होइन?
हजुर।
अनि त्यो इन्डियन भेट्दा पनि खुसी जस्तो लाग्ने क्या। अब इन्डियन धोती हाम्रो के अरे आफ्नो भारतीय भाषा बोलिहाल्छ हिन्दी
होइन दाइ चाहिँ किन हामीले चाहिँ एउटा फिल्ममा
कलाकार किन होइन भनेर। होइन, फेरि म डान्स चाहिँ फेरि खतरा दिन्छु नि फेरि।
दाइको।
आयो मैले।
दाइ नमस्कार, एकदमै welcome छ तपाईँलाई मेरो यो पोडकास्टमा।
नमस्ते।
दाइसँग हामी लामो समय पछाडि चाहिँ हामी भेट भयो होइन, निकै धेरै कामहरू गरियो, सँगै थियौँ होइन, युकेमा अब प्रोग्रामहरूमा भेटिराख्ने, अनि आज चाहिँ भाइलाई सम्झेर आइदिनु भयो दाइ, एकदम खुसी लाग्यो।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई यो लोगो चाहिँ मन पऱ्यो क्या, ठ्याक्कै ब्रुसली आएको छ क्या। अघि मैले भाइलाई पनि भने पनि है, ठ्याक्कै ब्रुसली आएको छ भनेर।
हजुर है,
एकदम राम्रो छ यो लोगो ठ्याक्कै,
दाइले यति धेरै प्रशंसा गरिदिनु भयो, अब ब्रुसलीसँग दाँच्नु भनेको चाहिँ मेरो लागि त एकदमै राम्रो कुरो हो नि।
not a joke नि, होइन? अनि मजाको मिलाएको छ क्या, यसो चट्ट कोठामा पनि रमाइलो छ, जे होस् मजाको बनाएको छ।
हजुर, Thank you so much दाइ, यो सबै नै दाइहरूको चाहिँ आशीर्वाद पनि हो होइन। अलिकति अब तपाईँको छोटकरीमा होइन, अवश्य पनि अब तपाईँको अब उमेश थुलुङ भनिसके त सबैले चिन्छन् युकेमा, अब नेपालमा पनि चिन्नुहुन्छ होइन, तर पनि तपाईँ आफैले आफूलाई चाहिँ चिनाउँदाखेरि कसरी चिनाउनुहुन्छ दाइ?
अब म त अब साधारण मान्छे हो है, त्यस्तो खास त्यस्तो ठुलो होइन, मान्छेले त्यो सोचेर भनेर भने जस्तो पनि होइन, नर्मली गर्नुपर्ने काम कुरोहरू गरिन्छ होइन।
हजुर
जस म चाहिँ युकेमा चाहिँ एज अ सोसियल वर्कर रूपमा अलिकति राम्रै छाप छोडेको छु।
एकदमै दाइ, होइन त्यो तपाईँले होइन भन्दा पनि अब त्यो विश्वास लाग्ने कुरो पनि भएन होइन, एउटा तपाईँको चाहिँ परिचय आफूमै एकदमै काफी छ होइन। एकदमै खुसी लाग्यो दाइ। अनि अहिले हालचालै तपाईँले चाहिँ एउटा प्रोग्राम चाहिँ ल्याउँदै हुनुहुन्छ होइन, एउटा उत्साहजनक होइन, अनि अलिकता हामी एउटा चाहिँ फिल्म नेपाली फिल्मलाई रुचाउने व्यक्तित्वहरूको लागि चाहिँ एकदमै राम्रो कुरा हो होइन। यस हुन त अब यो एउटा एवार्डको कुरा गर्दाखेरि होइन, अर्को पहिला झन्डै 1-1.5 महिना अगाडि चाहिँ पनि भइसकेको छ होइन। दर्शकहरूको अब फिडब्याकहरू, इभन मै आफै दर्शक भएर हेर्दाखेरि चाहिँ त्यो अलिकता जुन हामीले सोचेको चाहिँ पुगेको थिएन होला होइन। अहिले दाईहरूले गर्दै गर्दै हुनुहुन्छ होइन, यति इन्टरनेसनल फिल्म एवार्ड को विषयमा केही कुरा गरौँ न त दाई।
स्योर। त्यो अलिकति फरक चाहिँ के छ भने त्यो अस्ति साथीहरूले गर्नुभएको एक 1.5 महिना अगाडिको त्यो चाहिँ फिल्म फेस्टिभल हो होइन।
हजुर,
यो हामीले अहिले यतिबाट गर्न आँटेको चाहिँ यो चाहिँ अवार्ड हो, फरक छ नि।
अवार्ड। हजुर
फिल्म फेस्टिभल फिल्महरू ल्याएर देखाउने भयो होइन, यो चाहिँ अवार्ड सेरेमनी भनेपछि त्यो चाहिँ अवार्ड सम्बन्धीको भयो नि, त्यही भएर फरक नै हो।
हजुर, हो हो
काइन्ड अफ कलाकार चाहिँ अब उहाँहरू नै भए पनि तर अवार्ड र फिल्म फेस्टिभल अलिक फरक छ नि त, होइन?
हो हो। जे भए पनि अब हामी दर्शकहरूले त के खोज्छौँ भने अब हाम्रो ठुलो पर्दाको होइन एकदमै आइडल व्यक्तिहरू आइराख्दाखेरि इन्टरटेनमेन्टहरू होइन, अब त्यो हुँदाखेरि त एक्सपेक्टेसन हुन्छ नि त।
इन्टरटेन। एक्ज्याक्टली।
सायद त्यो एक्सपेक्टेसन हामीले नपाएर सायद हामीलाई कता कता मनमा खिन्नता भएको हो कि।
तर तपाईँहरूलाई यसपालि त्यस्तो हुँदैन, किनभने अब यो मान्छेले सही कुरो पनि हो उहाँहरूको फिडब्याक आउनुलाई होइन।
हजुर,
कलाकार ल्यायो बोलायो केही नगर्ने अनि त्यतिकै बसेर जाने, फोटोसोटो खिच्ने, गफ गर्ने, त्यति मात्रै इनफ हुँदैन क्या। दर्शकले पैसा तिरेर आइसकेपछि इन्टरटेन खोज्छ क्या।
हो
सिनेमा पनि त हेर्नु जाँदा इन्टरटेनै खोज्ने त हो होइन त।
हो
अनि यो पनि त अब त्यत्रो कलाकार आएको छ, कलाकारको प्रस्तुति हेर्न चाहन्छ नि त। त्यो चाहिँ अब इनफ छ हाम्रो यो कार्यक्रममा। नाचगानहरू सबै उहाँबाट आउने कलाकारहरूले पनि गर्नुहुन्छ सबै।
है। हामी सिधै अरू कुरा गर्नुभन्दा पनि हामी यही विषयमै अलि धेरै कुरा गर्छौँ।
ओके,
यस यो कार्यक्रम चाहिँ तपाईँहरूले कसरी प्रस्तुत गर्ने सोचमा हुनुहुन्छ? केही फर्म्याटहरू हामीलाई भन्न मिल्छ?
मिल्छ त्यो हल्का फुल्का। कस्तो छ यो नर्मल्ली हामीले इन जेनरल अहिलेसम्म गरेको प्रोग्राममा चाहिँ अब धेरै कलाकारहरू ल्याएर गरियो होइन।
हजुर
पछाडि स्टेजमा ब्यानरहरू राखिन्छ, नर्मली संस्थाको ब्यानर अथवा चाहिँ प्रोग्रामको ब्यानर राखेर गरिन्छ।
हजुर
अहिलेसम्म चाहिँ यतिको उसबाट गर्दा मैले अब कलाकार सङ्घबाट तामाङ समाज, यो अब तपाईँको चाहिँ यो धरान समाज सबै मैले अध्यक्ष भएर चलाइसकेको।
हजुर
धेरै कार्यक्रम गर्दाखेरि ब्यानरै राखेर गरिन्छ या त कार्यक्रमको ब्यानर फोटो राखेर गरिन्छ होइन, संस्थाको लोगोको ब्यानर।
हजुर,
तर यसमा चाहिँ यसपालि हामीले चाहिँ अब यो अलिकति डिफ्रेन्ट लेभलको कार्यक्रम छ नि त होइन। साधारण यो दसैँ तिहार तिज अब विभिन्न किसिमको प्रोग्राम होइन नि त। यो चाहिँ अलिकति डिफ्रेन्ट टाइपको नेपालबाट त्यत्रो कलाकार ल्याएर आएको छ, जुरीबाट चाहिँ चुज गरेर आएको कलाकार, फेरि अवार्ड सो हो भनेपछि अलिकति दुःख गरौँ, मेहनत गरौँ, अलिकति दर्शकलाई चाहिँ काइन्ड अफ ओ पहिलोचोटि गरेको राम्रै गरेछ है भन्ने चाहिँ पार्नुपर्छ।
हो,
किन पहिलोचोटिमै फेरि पहिलो गाँसमा ढुङ्गा लगायो भने त नेक्स्ट टाइम गाह्रो हुन्छ नि त गर्नलाई होइन।
गाह्रो हुन्छ, हो,
त्यही भएर चाहिँ अब फर्स्ट इम्प्रेसन त राम्रो गर्नु पऱ्यो नि त।
हजुर,
अभियसली फेरि यति जस्तो संस्था लागेको छ, म आफै त्यसमा चाहिँ चिफ कोअर्डिनेटर भएर लागेको छु होइन। नाचगान प्रशस्तै छ र हामी चाहिँ एलइडी स्क्रिनमा चाहिँ गर्दैछौँ क्या, पुरै लाइटिङहरूमा खर्च गर्ने।
वाह,
लाइक भन्नुहोस् न अब काइन्ड अफ त्यो भोइस अफ नेपाल हेर्दाखेरि आउँछ नि लाइटिङहरू झालाक झुलुक एकदम त्यो स्पट लाइटहरू, त्यसमा चाहिँ अलिकति खर्च गरेर क्रेन स्रेन राखेर दुनियाँ गरेर चाहिँ गर्ने एउटा चाहिँ ट्राई गरेका छौँ क्या, विथ रेड कार्पेट।
हो हो, हजुर, अवश्य पनि होइन। हामीले एक्सपेक्टेसन पनि एज अ दर्शकले चाहिँ एक्सपेक्टेसन त्यही नै राखेको हुन्छ।
रमाइलो हुन्छ।
त्यही पनि फेरि अब नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ ठुल्ठुला हस्तीहरू चाहिँ बेलायत आएर होइन प्रोग्राम गर्दै गर्दा एवार्ड सेरोमनी गर्दै गर्दाखेरि चाहिँ हुनपर्ने चाहिँ त्यही नै हो जस्तो लाग्छ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली
किनभने मैले यो
करेक्ट।
अवश्य पनि साँच्ची मै थिएँ होइन, अब थर्ड आईकोमा अलिकति क्रिटिसाइज गरे जस्तो हुन्छ, तर पनि उहाँहरूलाई चाहिँ मैले पिन पोइन्ट गरेको त होइन। समहाउ एउटा त्यो नेपाल फिल्म इन्डस्ट्रीमा कत्रो ठुल्ठुलो होइन योगदान दिनुभएको व्यक्तित्वहरू आउनुभएको थियो, तर प्रोग्राम चाहिँ एउटा हामीले एउटा सानो एउटा चाहिँ कम्युनिटीमा चाहिँ गरेको प्रोग्राम जतिको चाहिँ मैले फिल गरेँ।
अनि त्यो ठिकै हो, त्यो गर्नलाई ठिकै हो। अब
त्यो खास अब जस्तै अब त्यो हिसाबले फेरि अहिले यो तपाईँहरूले गरेकोमा चाहिँ तुरुन्तै फेरि अब झन्डै 1-1.5 महिनाको ग्यापमा तपाईँहरूले गर्दै हुनुहुन्छ, यसले तपाईँहरूलाई चाहिँ कस्तो इम्प्याक्ट गर्छ जस्तो लाग्छ?
होइन, मान्छेले त सोध्छ, कतिजना साथीहरूले सोधि पनि सक्यो, ए तिमीहरूको कार्यक्रम त्यही त हो नि, पोहोर पनि तिमीले गरेको हो नगरेको होइन। थर्ड आईमा म थिएँ क्या पहिला, योभन्दा अगाडि लास्ट इयर गरेको, म पनि पार्ट अफ अब एउटा अर्गनाइजर एकजना हो, हामी चारजना हो, चारजना म पनि एकजना थिएँ।
ए ओके ओके, हजुर
अब हामीले त भनेकै हो गर्नुपर्छ गर्नुपर्छ, विदाउट चाहिँ पर्फर्मेन्सहरू राम्रो हुँदैन भनेको। अब त्यस्तै भयो, जिरो आवरमा गएर अब खै कलाकारहरूले गर्नु भएन कसैले पनि। अनि अब त्यो एप्रोच नपुगेको हो कि त्यो ऊ सुरुमै चाहिँ एग्रिमेन्ट थिएन कि होइन।
हजुर
अनि उहाँहरू आएर ऱ्यान्डमली त कसरी गर्छ, हामीलाई कसैलाई भनेकै छैन, थाहा छैन। त्यस्तो भनेपछि अप्ठ्यारो चाहिँ भएको थियो क्या। पोहोर पनि धेरै मान्छेले कमेन्ट गर्यो, ए त तिमीहरूको प्रोग्राम फोकट्या भनेर भन्यो क्या।
हजुर
तर यसपालि पनि मान्छेले कतिले त्यही हुन्छ, तिमीहरूको त्यही ताल हो, आउने हो, बस्ने हो, अवार्ड लिने हो, फोटो खिच्ने हो, जाने हो भनेर भन्छ। तर त्यस्तो होइन, हाम्रो त सिङ्गरहरू आउँदैछ नि, हाम्रो त जुरीले नै छानेको छ नि त, सिङ्गरहरू आउँदैछ, एक्स्ट्रा पनि ल्याएको छौँ, जुरीमा परेको कलाकारहरू आउँदैछ, पर्फर्मेन्स गर्दैछ। अनि जुरीमा नपरेको चाहिँ नोमिनिजमा नपरेको चाहिँ कलाकारहरू पनि हामीले लिएर आउँदैछौँ होइन।
हजुर।
जस्तो सुशान्त खत्री त अब ऊ त जुरीको नोमिनिजमा परेको त होइन, तर ऊ त एउटा चाहिँ इन्डिया थर्काएर बसिरहेको चाहिँ नेपाली केटो हो होइन त।
हो।
अनि उहाँ आएपछि उहाँले नाचेपछि त दर्शकले त्यसै पनि मनोरञ्जन लिइहाल्छ नि। त्यही भएर मनोरञ्जन चाहिँ भरपुर दिने हाम्रो प्लान छ। त्यसमा अबाउट 14, 15, 16वटा जति आइटम हुन्छ।
भने पछाडि फुल अन प्याकेज तपाईँहरूको चाहिँ इन्टरटेनमेन्ट छ,
एकदम इन्टरटेन नगरी त हुँदै हुँदैन। अवार्ड त त्यसै पनि भइहाल्छ नोमिनिजको होइन, यसो रमाइलो त भइहाल्छ।
भइहाल्छ। हजुर,
अपार्ट फ्रम that हामीले चाहिँ प्रोग्राम राखेका छौँ, गीतहरूको प्रोग्रामहरू छ, कलाकारहरू नै नाच्दै हुनुहुन्छ, नेपालबाट आउने कलाकारहरू नाच्दै हुनुहुन्छ, उहाँहरू आफै गाउँदै हुनुहुन्छ। एकदम प्याकेजै छ क्या इन्टरटेनको चाहिँ एकदम
प्याकेजै होइन। अब अवश्य पनि कलाकारहरूले अब पर्फर्मेन्स गर्ने भएपछि अब त्यो प्रोग्राम चाहिँ
नो डाउट। आरामले दर्शकलाई भनिदिनु हुन्छ तपाईँको यही पोडकास्टबाट, आरामले इन्टरटेन आरामले हुन्छ। र त्यो मात्रै नभएर त्यो एउटा डेकोरेसन जुन एउटा स्टेजको तौर तरिकाहरू जुन हामीले एउटा गरेको छौँ नि खाका राखेर,
हजुर
जे होस् गरेछ है केटोहरूले, यति चाहिँ गरेछ भन्ने चाहिँ हुन्छ क्या, त्यस्तो चाहिँ हिसाबले लागेको छ।
अवश्य पनि। अब दाइलाई चाहिँ अब हामीले धेरै ठाउँहरूमा प्रोग्राम गरेर हिँडेको देखेको छौँ। अनि प्रोग्राम कसरी गर्नुपर्छ, प्रोग्राम कतिखेर हिट हुन्छ भन्ने त अब त्यो तपाईँलाई होइन एकदमै एक्सपिरियन्स पनि छ। अनि तपाईँ आफै नै योपालि चाहिँ लिड गर्नुभएको छ, अवश्य पनि सक्सेस चाहिँ हुन्छ नै।
Sure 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 success त अब दर्शकवृन्दहरूको उसमा भर पर्छ, किनभने प्रोग्राम गराउने र गर्ने दिने चाहिँ हाम्रो भयो काम होइन।
हो हजुर।
अनि दर्शकले जाउँ न त एकचोटि यत्रो चाहिँ नेपालबाट यत्रो कलाकार आएको छ, एउटा चाहिँ विदेशमा बसेर यत्रो कलाकारहरूलाई होइन सम्मान पनि हो, एउटा सपोर्ट पनि हो, जाउँ भनेर दर्शकहरू पनि आउनु पऱ्यो क्या। हुन त हाम्रो साथीभाइलाई भनिएको छ सबैलाई, लगभग हुन्छ हाम्रो राम्रै क्राउड हुन्छ। त्यही पनि उहाँहरूले पनि त्यही पहिलाको जस्तै होला भनेर सोचिदिनु भएन, योपल्ट आएर एकपल्ट हेरेर अनि चाहिँ नराम्रो रहेछ भने बरु अर्कोपल्टबाट नआए हुन्छ क्या।
भने पछाडि चाहिँ
त्यतिसम्म ग्यारेन्टी कि हामीले चाहिँ योपल्ट आएपछि राम्रो गरेर रहेछ होइन, जानुपर्ने रहेछ, सहयोग गर्नुपर्छ भन्ने चाहिँ मान्छेलाई हामीले दर्शकहरूलाई चाहिँ त्यो दिन्छौँ।
यस अवश्य पनि यो 14 सेप्टेम्बर अब फलोइङ विकमै हुँदैछ, आइसक्यो होइन।
14 सेप्टेम्बर आइसक्यो, जस्ट राउन्ड the कर्नर नै हो, आइसक्यो।
हो अवश्य पनि कतिजना कलाकारहरू चाहिँ आउनु भएको छ भन्न मिल्छ?
मिल्छ, अब हाम्रो कलाकार टोटल हेर्दाखेरि 20 जना जति हुन्छ।
अवश्य 20 जना कलाकार हुनुहुन्छ, 20 जना। अनि त्यो जसमा इन्क्लुडिङ चाहिँ जुरीहरू
जुरीबाट पनि आउनुहुन्छ, जुरीबाट आउनुहुन्छ।
हो, उहाँहरू चाहिँ सिनियर कलाकार हो।
You never know, बा जुरीको हाम्रो रिक्वेस्ट गर्ने भन्ने प्लान छ यहाँ आएर सरप्राइज होइन।
ए हजुर
अब पहिले प्लान नगर्ने भनेर अब सबै कलाकार हो, एक्टिङको लागि प्रब्लम भएन, ठ्याक्क then and then पनि गरिदिनु सक्नुहुन्छ नि।
है।
त्यो पनि हामीले उहाँलाई सरप्राइज सोचिरहेको छौँ क्या।
ओके, अवश्य पनि यो सरप्राइजहरू चाहिँ हामीले मिस गर्नु भएन होइन। एनिवे, प्रोग्राममा चाहिँ अब बेलायत जस्तो ठाउँमा प्रोग्राम गर्नु चाहिँ सजिलो कुरो चाहिँ होइन।
सजिलो छैन। प्रोग्राम जुन छ त्यो दिन हेर्नुहोस् न कतिवटा छ।
हजुर
मेरो यस्तो नजिकको होइन बिहा छ त्यो दिन, कहिल्यैदेखिको प्लान थियो, 3 महिना अगाडिदेखि चाहिँ इन्भिटेसन दिनुभएको होइन, हाम्रो धरानकै बहिनी हुनुहुन्छ है, उहाँको छोराको बिहा छ।
हजुर हजुर।
अब त्यो बिहामा जाने भनेर कहिलेदेखि प्लान गरेको, म बुढाबुढी त जाने, मेरो बुढी त बरु यो प्रोग्राम तपाईँ चलाउनु पर्ला, म त बिहामा जानु पर्ला भन्दैछ क्या त्यतिसम्म। अब धरानको साथीहरू त लगभग शून्य भन्दा पनि हुन्छ, सबै त्यता हुन्छ
भाउजूले है।
अनि त्यस्तो छ। भोलि धराने भेला छ, एकचोटि म जाँदैछु धराने भेलामा, इयरली हाम्रो कार्यक्रम हुन्छ कि धराने भेला, म त्यसको पहिला प्रेसिडेन्ट भइसकेको होइन कार्यकाल, अनि जानै परिहाल्यो नि प्रेसिडेन्टको नाताले, जतिसुकै बिजी भयो भने 2-4 घन्टालाई त जान्छु म।
हजुर हजुर जानु पर्यो। हजुर
अनि त्यहाँ छ। अनि मगर सङ्घको त्यहीँ हाम्रै नजिकै कार्यक्रम त्यहीँ छ। प्रोग्राम त स्याटरडे सन्डे जहिले पनि जुत्छ, तर केही फरक पर्दैन, केही फरक पर्दैन।
जुत्छ। लगानीको हिसाबमा के छ दाइ?
लगानी त अब राम्रै नै छ यसको होइन, कस्ट नेपाल च्याप्टरमा पनि धेरै खर्च छ, खर्च भए पनि धेरै नै भयो। त्यहाँ हामीले प्रेस मिट गर्दा पनि ठुलै रकम खर्च भएको थियो। अब जुरी खडा गरेर त्यत्रो जुरीहरूले दुःख गरेर मेहनत गरेर होइन 25-26 दिन उहाँले फिल्म कति हेर्नुभयो, 56वटा फिल्म।
हजुर
गर्दाखेरि उहाँहरूको पनि त त्यत्रो पारिश्रमिक होइन, कति अब त थाहै छ नि त, कति फिल्म राम्रो पर्छ कति फिल्म नराम्रो पर्छ है।
हो
अनि त नराम्रो भए पनि हेर्नु त पऱ्यो, अब त्यो आएको त फिल्म त सबै माग्नु पऱ्यो, किन एक वर्षको हो क्या यो, एक वर्षभित्रको फिल्म हामीले मगाएको 56वटा फिल्म हेर्दा त राम्रो नराम्रो सबै हेर्नु पऱ्यो नि त।
पर्यो। हजुर पर्यो।
उहाँहरूले त्यो हेर्नुभयो थियो, फेरि थोरल्ली फेरि त्यो हर फरवर्ड गरेर होइन नि, फेरि थोरल्ली हेर्नुभएको उहाँहरूले होइन, त्यत्रो मिहिनेत गरेको छ उहाँहरूले, बिचरा एकदम थोरै पारिश्रमिक लिनुभएको छ क्या, त्यस्तो म्यासिभ पनि लिनुभएको छैन होइन।
हजुर हजुर
त्यही पनि खर्च त अब त्यसै नै भइहाल्छ, त्यहाँ पनि अब आउने जाने, यहाँ पनि बस्ने खाने दुनियाँ हुन्छ होइन।
हो
अब भन्दा नि फेरि एक्स्ट्रा लाइटिङदेखि लिएर यसपालि चाहिँ एलइडी स्क्रिन राख्ने के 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 भनिरहेको छ, एकदम धेरै कुराहरूको तामझाम छ।
जमक तामझाम चाहिँ।
अझ एउटा कुरो चाहिँ हामीले गोप्य राखेको छु, त्यो चाहिँ अन the day नै भन्ने भनेर, त्यो चाहिँ कसैलाई पनि थाहा छैन, हामी चारजनालाई भयो क्या, आयोजकको चारजनालाई मात्रै थाहा छ क्या, त्यो चाहिँ त्यही दिन राख्ने हो क्या।
ओके, अवश्य पनि होइन, अब खर्चको हिसाबले पनि अब यो चाहिँ योपालिको प्रोग्राम चाहिँ अवश्य पनि एकदमै
म्यासेज छ। अलिअलि सहयोग गर्नुभएको छ साथीभाइहरूले, हाम्रो अब नेपाली दाजुभाइहरू पनि के व्यापार व्यवसाय गरेर बस्नु भएको छ नि त होइन, उहाँहरूलाई अब यस्तो प्रोग्राम छ, फेरि यो च्यारिटी पनि हो, एउटा यति हाउस गर्ने भनेर पनि लागिरहेछौँ।
हजुर पुरानो संस्था हो नि त होइन यति तपाईँहरूको चाहिँ मलाई जहाँसम्म लाग्छ सायद नेपालीहरूको चाहिँ एउटा चाहिँ रजिस्टर कम्पनी सबैभन्दा पुरानो चाहिँ हो यति
धेरै पुरानो नि यो त, नेपालीहरूको सामाजिक संस्थाको हिसाबले मलाई लाग्छ संसारकै सबैभन्दा पुरानो संस्था हो।
है।
1960मा इस्टाब्लिस गरेको, राजा वीरेन्द्र यसको चाहिँ संरक्षक हुनुहुन्थ्यो यहाँ इटन कलेजमा पढ्नु हुँदाखेरि, पशुपति शमशेर जबरा यहाँ विद्यार्थी भएर पढ्दाखेरि उहाँ संस्थापक अध्यक्ष के।
है
यो त सामाजिक संस्थाको हिसाबले, अब पोलिटिकल हिसाबले त इन्डियामा अब खोलिसकेको थियो होइन, तर सामाजिक संस्था त यो नै सम्भवतः सबैभन्दा पुरानो हो।
हजुर युकेको लागि मात्रै नभएर संस्था
युके होइन, यो त म त संसारै भन्छु कि, अहिलेसम्म कहीँ कहीँ देखेको छैन त 1960भन्दा अगाडि भएको त सामाजिक संस्था,
हो भने पछाडि यति ठुलो इतिहास बोकेको संस्थाले गरेको प्रोग्राम त्यसै पनि
धेरै पुरानो इतिहास भएको संस्था हो। अनि दर्शकहरूले पनि अब यो हाम्रो संस्था पुरानो संस्था हो होइन, यही एउटा संस्थाले हामीलाई भेटघाट गराउँथ्यो, धेरै कार्यक्रमहरू गराउँथ्यो, जोडिन्थ्यौँ हामी भनेर माया गर्नुहुन्छ क्या। स्टिल म आफै पनि अहिले धरान समाजमा छु, विभिन्न सबैको आफ्नो जात जाति क्षेत्रको संस्थाहरू छ नि त होइन, भए पनि यो नेपाली संस्था चाहिँ हाम्रो हो, यो पुरानो हो, यतिको त धेरै पुरानो है, अन्त जानुपर्छ, सहयोग गर्नुपर्छ भन्ने धेरै साथीभाइहरू हुनुहुन्छ क्या।
हजुर
त्यही भएर पनि हामीलाई एक किसिम ढुक्क छ क्या, दर्शकहरू आइदिनुहुन्छ। प्रोग्राम त हामी दिन्छौँ दिन्छौँ होइन, आयो भन्दामा फेरि जे पायो त्यो गर्ने त कुरा आउँदैन, तर सबैको साथ सहयोग छ
हजुर ढुक्क हुनुहुन्छ ल।
लगभग।
ओके, यस खर्चको हिसाबले अघि नै नि कुरो गरियो, यो कार्यक्रमले खर्च उठाउँछ जस्तो लाग्छ कि लाग्दैन?
खर्च त उठ्छ, खर्च त किन उठाउनु भने अब उठेन भने के, प्रायः गरेर तपाईँलाई थाहा भएको कुरो हो, बेलायतमा धेरै जस्तो सङ्घ संस्थाहरूले प्रोग्राम गर्दाखेरि धेरै म वास्तवमा कलाकारहरू त ह्याप्पी नै हुन्छ इन अ वे होइन, आयोजकहरू प्रायः गरेर धेरै डुबेकै हुन्छ क्या, किनभने त्यो अब यो त्यो किन भन्नु र होइन, धेरै जसो किन एक त झन् अहिले त प्रोग्रामहरू जुत्दिन्छ, कलाकारहरूको आउने जाने खर्च, बस्ने खाने घुमाउने घुम्ने ओर्ने ओर्ने खर्चहरू म्यासिभ हुन्छ, कति ठाउँमा त पारिश्रमिक पनि दिनुपर्ने हुन्छ होइन।
हजुर हजुर
अब यहाँनिर त्यही हो मान्छेको उपस्थिति कहिले हुन्छ कहिले हुँदैन, धेरै त्यस्तो पनि भएको छ।
हजुर
तर यो प्रोग्राममा चाहिँ हामीलाई गोजीबाट चाहिँ नजाओस्, जहिले पनि गोजीबाट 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 मजा पनि आउँदैन क्या, महिनौ लागा हिँड दुनियाँ गर है, बिहानदेखि बेलुकासम्म, अनि फेरि गोजीबाट पनि जानु पऱ्यो, मजा पनि आउँदैन। इक्वल भए पनि we are more than happy. हामी त्यस्तो त्यो अब भइहाल्यो खर्चै भइहाल्यो भने पनि अब हाल्नु पनि पऱ्यो नि त, गोजीबाट भए पनि के हो नि त, यत्रो प्रोग्राम आँटिसकेपछि त गर्नु पनि पऱ्यो नि त होइन, त्यो पनि हामी रेडी नै छौँ, उपाय छैन नि त। तर हामीलाई लाग्छ ओभरअल हामी लेभलमा हुन्छौँ।
ओके, एकदमै गुड लक तपाईँलाई, एकदमै अग्रिम शुभकामना पनि दिन चाहन्छु।
Thank you.
अवश्य पनि यतिले गरिसकेको प्रोग्राम चाहिँ कहिले पनि नराम्रो चाहिँ हुँदै हुँदैन। त्यही माथि हाम्रो दाइ हुनुहुन्छ,
त्यस्तो पनि होइन, सबै छ नि, सबै छ साथीहरू लागेको छ सबै।
दाइले गर्नुभएको प्रोग्राममा होइन। हजुर
अहिले म यहाँ दिँदैछु तपाईँसँग होइन सानो पडकास्ट, साथीहरू लागिरहेछ, उहाँ नेपाल टिममा लागिरहेछ।
हजुर
नेपालमा अहिले कति बज्यो, 3-2 कति बजिसक्यो, त्यहाँ काम गरिरहेकै छ, साथीहरू लागिरहेछ।
3 बजिसक्यो।
त्यो तपाईँको चाहिँ अलिकति हामीले के गरेको छौँ भने, हामी नर्मली कस्तो गर्छौँ भने, अब जस्तो स्पोन्सरहरूलाई, स्पोन्सरको जस्तो तपाईँले दिनुभयो भने अब हामीले चाहिँ तपाईँको नाम स्क्रोल गर्छौँ क्या होइन, यति पैसा दिनुभएको, उहाँले सहयोग गर्नुभएको, तपाईँको फोटो सोटो नाम अनि त्यो कम्पनीको यस्तोहरू गर्छौँ।
हजुर ए हजुर
तर हामीले चाहिँ यसपालि त्यो त छँदैछ होइन, एलइडी स्क्रिनमै आइरहन्छ, अब फेसबुकतिर पनि आइरहन्छ, तर त्यो बिचमा एउटा ठुलो पर्दा छ क्या, त्यहाँ स्टेज साइजकै छ क्या।
हजुर। ए हजुर।
त्यो पर्दामा चाहिँ हामीले सर दिन्छौँ। त्यसमा चाहिँ धेरै मान्छेहरूको शुभकामना, इभन कलाकारहरूको शुभकामना होइन, अनि अब केही वरिष्ठ व्यक्तिहरूको शुभकामना यो कार्यक्रमको, अनि इभन स्पोन्सरहरूलाई पनि हामीले चाहिँ उहाँहरूको तर्फबाट, अहिले जस्तो तपाईँले मलाई सोध्नुभयो नि त्यस्तै, अब मेरो नाम यो हो, म यो काम गर्छु, त्यो काम गर्छु, यस्तो उस्तो हो मेरो पद, अथवा मेरो यो व्यापार व्यवसाय छ, अब सामाजिक काम गर्छु, अनि चाहिँ मैले अब यो च्यारिटीको लागि भनेर चाहिँ यति पैसा सहयोग गरेको छु र यो कार्यक्रमको सफलताको शुभकामना भन्ने खालको त्यो उहाँहरूको भिडियो क्लिपहरू पनि हामी त्यहाँ हाल्छौँ क्या होइन।
हजुर। ए हजुर हजुर, राम्रो।
अनि उहाँहरूलाई हामीले अब त्यो हाम्रो टिकटको क्याटेगोरी छ, अनि एउटा चाहिँ डिनर विथ आर्टिस्ट पनि छ होइन, एउटा कुपन चाहिँ, जस्तो हामीले भिभिआइपी 100 पाउन्ड, अनि भिआइपी 50 पाउन्ड, अनि आइपी इम्पोर्टेन्ट पर्सन त्यो चाहिँ 40 पाउन्ड गरेर राखेको छौँ होइन।
हजुर। ओके।
गर्दाखेरि
मैले टिकटमा देखेँ, ए पोस्टरमा देखेको थिएँ।
ए त्यस्तो छ।
हजुर।
त्यही भएर अलिकति उहाँहरूको लागि त्यो गर्नुपर्छ भनेर त्यही भएर नेपाली टिम पुरै लागिरहेछ क्या, त्यो बनाइरहेछ अहिले क्लिपहरू यहाँ साथीले बनाउँदैछ, नेपालको टिमले नेपालबाट बनाउँदैछ, अनि टाइअप गरेर आउने सबै तयार भएर त नेपालबाटै आउनु पऱ्यो, त्यो काम भइरहेछ अहिले पनि गरिरहेछ साथीहरू, लागिरहेछ,
हजुर। हो, लागिया छ, लागिया छ एकदम।
घर बार छोडेर लागिरहेछ नि।
त्यही त। अनि यो मेनली चाहिँ उद्देश्य के छ त यसको, यो कार्यक्रम गर्नुको?
अनि उद्देश्य भन्दा पनि कस्तो भने एउटा त यो एउटा सानो च्यारिटी, एउटा हाम्रो यति जुन नेपाली संस्था छ यसको 2008मा हामीले घर किनेको थियो होइन।
ए हजुर।
अनि तर हामीले अब त्यो घर त एउटा रेन्टमा राखेर एउटा चाहिँ पैसा इन्भेस्ट गरे जस्तो मात्रै भयो, एउटा सानो किसिमको कोठा टाइपको सानो नेपालीहरूले सानोतिनो प्रोग्राम गर्ने होइन, यसो 100-200 जना अट्ने खालको प्रोग्रामहरू गर्ने, एउटा चाहिँ बैठक सैठक गर्ने खालको गर्नुपर्छ भनेर त्यो घर बेच्यौँ।
हजुर। हजुर। हजुर।
अलिकति पैसा छ ब्याङ्कमा, अनि त्यसलाई पनि च्यारिटी अलिकति बुस्ट गरौँ भन्ने पनि उद्देश्य हो। र अनि मेन्टल हेल्थ अहिले एकदम थाहा छ नि त होइन, संसारभरि त्यही त mental हेल्थको, हामी चाहिँ केही पैसा चाहिँ नेपालमा मेन्टल हेल्थलाई पनि सहयोग गरौँ भन्ने पनि लागेका छौँ।
युकेमा, not only UK, संसारमै।
तर त्योभन्दा पनि यो चाहिँ कस्तो कस्तो छ भने तपाईँको यो कार्यक्रम पहिलोचोटि गरेको त हो यतिले होइन, यतिको फर्स्ट कार्यक्रम नै हो यो अवार्ड सो।
हजुर। हजुर।
अब राम्रो भयो भने यसलाई एभ्री इयर गरेरै जाने हो होइन। अनि यो खालि आयो गऱ्यो खालि चाहिँ हाम्रो नेपाली कलाकारहरूलाई मात्रै भन्ने पनि छैन। यसको चाहिँ कस्तो उद्देश्य छ भने हामीलाई उताबाट पनि सजेसन आयो क्या, दयाहाङजीले नै रिक्वेस्ट गर्नुभएको थियो, अब हामी नेपाली नेपाली बिचमा त घुमिरहेकै हो संसार होइन, धेरै गइयो सबै ठाउँ, तर त्यहाँको लोकल आर्टिस्टहरू इन्टरनेसनल आर्टिस्टहरूसँग पनि यसो टाइअप गर्नु पाए, परिचय गर्नु पाए, एकअर्कामा चाहिँ हाम्रो चाहिँ भनौँ न इन्टरेक्सन हुनु पायो भने बा उहाँहरूले हाम्रोतिर पनि केही सरसहयोग गर्थ्यो कि अथवा हामीले पनि केही सरसहयोग गर्थ्यौँ कि होइन, त्यस्तो किसिमको पनि बनायो भने राम्रो हुन्थ्यो भनेर राम्रो सजेसन दिनुभयो उहाँले।
हजुर। इन्टरेक्सन मेन चाहिँ। हजुर।
अनि लौ त भनेर यहाँ गरियो, अनि सर्च गरिएर यहाँको केही फिल्मको क्षेत्रकै साथीहरूलाई पनि कन्ट्याक्टमा गरिएर खबरहरू पनि आइसक्यो क्या। अनि हामीले एउटा मिट एन्ड ग्रिट पनि गर्दैछौँ कार्यक्रम। त्यो मिट एन्ड ग्रिटमा चाहिँ यहाँको ब्रिटिस कलाकारहरू आउनुहुन्छ, अबाउट अहिलेसम्म 10-12 जना कन्फर्म भइसकेको छ होइन, ब्रिटिसहरू नि, गोराहरू नै, गोरागोरीहरू, डाइरेक्टर, प्रोड्युसर, एक्टर, एक्ट्रेस होइन, फिल्म क्षेत्रकै।
ए हजुर। ब्रिटिस नेपाली कि ब्रिटिस नै? ए ओके। ओके। ब्रिटिस फिल्मको चाहिँ
अनि हाम्रो नेपाली कलाकारहरू र उहाँहरूको कलाकारको बिचमा एउटा इन्ट्रेक्सन गराउने, परिचय गर्ने, सरसल्लाह गर्ने, कुराकानी गर्ने त्यो कार्यक्रम पनि राखेका छौँ, जसले भोलि गएर केही राम्रै उपलब्धि पनि त हुनसक्छ, एउटा ब्रिजको काम जस्तो भनौँ न, त्यो पनि गर्ने भनेर लागेको छौँ।
एकदमै राम्रो।
लगभग आइसकेकै छ कुराकानीहरू। अनि टप अफ that अर्को एउटा पनि आइरहेछ कुरो, सायद त्यो पनि सायद भोलिसम्म फाइनल हुन्छ होला। यहाँ एउटा फेरि ठुलै कार्यक्रम पनि हुँदै रहेछ क्या यो इन्टरनेसनल लेभलकै।
ए हजुर।
अनि हाम्रो एकजना साथीलाई सम्भव कता कताबाट खबर आएछ, अनि तिमीहरूको त्यस्तो कलाकार आउँदैछ भने हामी इन्भाइट गर्न सक्छौँ जस्ट टु भनेर भनेको छ क्या।
ए हजुर।
अनि हाम्रो त्यो कलाकारहरूमध्येबाट त्यहाँबाट ओके भनेर आयो भने चाहिँ हाम्रो दुईजना कलाकार साथीहरूलाई त्यहाँ पठाउने भन्ने हामीले पनि गरेका छौँ।
ए ओके।
त्यहाँ गयो भने त्यहाँ पनि देख्छ, परिचय हुन्छ, माहौल हेर्छ कस्तो के होइन। त्यहाँ अरू कोही जानु पाउँदैन, फेरि सेलेक्टेड मात्रै हो, खालि एउटा नेपालबाट यसरी आउँदैछ हुनाले त्यो खबर आएको हुनाले त्यो प्रोसेसमा साथीहरू छ, सायद भोलिसम्ममा क्लियर हुन्छ होला।
हजुर। म ओके, एकदमै राम्रो कुरा। अनि प्लस जुन हिसाबले तपाईँहरूले यो काम सुरुवाती गर्नुभएको छ, राम्रो कुरा हो। मेनली चाहिँ हाम्रो नेपाली फिल्म पनि एउटा इन्टरनेसनल लेभलमा चाहिँ जानुपर्छ त्यो, होइन? मलाई सुरुवातीदेखि नै मलाई मेरो मनमा खेलेको कुरा पनि हो कि यस हाम्रो फिल्महरू नराम्रो त छैन नि त, तर के कुरामा चाहिँ हामी पछि छौँ त, अनि के कुराले चाहिँ हामीलाई चाहिँ इन्टरनेसनल लेभलमा पुगेको छैन, त्यो चिजहरूलाई चाहिँ हामीले एउटा यसरी नै मिट एन्ड ग्रिट गऱ्यो भने चाहिँ सायद त्यो एउटा ब्रिजले होइन भोलि गएर अलिकता विस्तार हुन्छ होला अवश्य पनि। एकदमै राम्रो काम है, राम्रो उद्देश्यले चाहिँ तपाईँहरूले programme गर्दै हुनुहुन्छ।
Thank you, thank you.
यस अलिकता यो कलाकार हाम्रो कलाकार जुन एकदमै नेपालबाट आउनुहुन्छ, नेपालमा चाहिँ थुप्रै फिल्महरू खेल्नु भएको छ। अनि हामीले अब मैले थाहा पाउँदाखेरि फिल्म अनि जस्तै हाम्रो बेलातिर चाहिँ भन्ने नि हामी बचपना हुँदाखेरि चाहिँ जस्तै भुवन केसी, शिवश्रेष्ठ, राजेश हमाल भनेर आउँथ्यो। अनि त्यतिखेर चाहिँ कलाकार हेर्नु भनेपछि चाहिँ एउटा चाहिँ होइन लटरी पर्नु पर्थ्यो। अनि त्यो एउटा स्टारडम हो नि त। अहिले अलिकति स्टारडम घटेको हो कि जस्तो लाग्छ तपाईँलाई, कस्तो लाग्छ यो विषयमा?
होइन, के घटेको छैन, छ नि त्यो छ।
छैन है?
बरु यस्तो चाहिँ भएको क्या, धेरै भएर जस्तो पहिला पहिला हामी यहाँनिर आउँदाखेरि हाम्रै पालामा 96मा हामी आएको आउँदाखेरि बाटोमा नेपाली नभेट्ने क्या होइन।
हजुर।
अनि त्यो इन्डियन भेट्दा पनि खुसी जस्तो लाग्ने क्या, अब इन्डियन धोती हाम्रो के अरे आफ्नो भारतीय भाषा बोलिहाल्छ हिन्दी, अनि नजिक जस्तो लाग्ने होइन। त्यो नभेटेर अब अहिले धेरै नेपाली आउनु भएको छ नि त, अहिले त ठोकिन्छ नि त बाटो बाटोमा। अनि अब त्यो ए भेटिहाल्छ जताततै नेपाली छ भनेर त्यस्तो फिलिङ मात्रै आएको हो नि, तर त्यो माया मोह त्यस्तो त घटेको त होइन नि त होइन।
होइन होइन,
भेटिहाल्छ, पहिला जस्तो एकदम भेटौँ, फोन गरेर भेटौँ न आज भन्दै त हिँड्नु परेन नि त होइन।
परेन।
त्यस्तै हो, त्यहाँ पनि अब कलाकार धेरै भयो नि त, पहिला सीमित थियो नि त होइन। धेरै कलाकार भइसकेपछि त्यस्तो लागेको मात्रै, नभए स्टारडम त छ नि।
हजुर
यसपालि हामीले थाहा पायौँ। अनि पहिला पहिला बरु ल यस्तो यस्तो प्रोग्राम गर्दैछ आउनु पऱ्यो भने उहाँहरू रेडी भइहाल्थ्यो आउनुलाई, आइ पनि हाल्नुहुन्थ्यो होइन।
है,
अहिले त तपाईँको त एपोइन्टमेन्ट लिनुपर्छ। अहिले यसपालि हामीले अनुभव बटुल्यौँ नि त, महिनौ दिन हामी काठमाडौँ बस्यौँ, यो संस्थाको सबैजना महासचिव, उपमहासचिव, अध्यक्ष, म आफू स्वयं भेट्नु त गाह्रो।
हजुर
त्यही भएर त नेपालको टिमलाई पक्रेर त्यहाँको च्यानल मिलाएर अनि गरेर त्यो पनि 10 जना उहाँहरूको विदेशमा सुटिङ, कोही त्यहीँ सुटिङ, भ्यालीभन्दा बाहिर सुटिङ, व्यस्त नि उहाँहरू पनि कार्यक्रमै कार्यक्रम।
हजुर
अहिले कतिजना जुरीभित्र परेको कति कलाकार त आउनै नसक्ने भयो, कसैको अमेरिकामा सुटिङ छ, कसैको चाहिँ अस्ट्रेलियामा कार्यक्रम गरिरहेछ, त्यत्रो ट्राई गर्दा पनि ल्याउनु सकिएन। त्यस्तो हुन्छ क्या भाइ, उहाँहरूको त्यो घटेको छैन।
है। तर एउटा अब जस्तै बजारमा हामीले त अब युट्युब अब यो विभिन्न मिडिया मार्फत नै सुन्ने कुरो होइन, अलिकति अब एउटा
अनि हलिउड र चाहिँ बलिउडलाई दाँजेर पनि हेर्नु भएन कि, उनीहरूको लेभललाई हेर्छ अनि त्यस्तो सबै त्यसरी हेऱ्यो भने त अनि कसरी हुन्छ र होइन।
कलाकार त्यो त त्यो
हाम्रो पनि धेरै माथि पुगिसक्यो नि पुग्नुलाई त।
एकदमै होइन, एकदमै फिल्मको स्तर त धेरै माथि पुगिसकेको छ होइन। एउटा हलिउडको लेभलमा चाहिँ हेर्न मिल्ने फिल्महरू पुगिसक्यो होइन।
अब त्यो हलिउड बलिउडलाई कम्पेयर गरेर त भएन नि होइन र, देश अनुसारको हेर्नु पऱ्यो नि।
तर पनि छ होइन,
त्यो पनि क्वालिटीको फिल्महरू पनि त कति बनेको छ नि होइन र।
बनेको छ। हजुर। अब त्यो भयो। मैले अलिकता के सोध्न खोजेँ भने अब जस्तै के चाहिँ फेरि एउटा भइदियो भने अब जस्तै अहिले नयाँ जेनेरेसनको चाहिँ आर्टिस्टहरू हुनुहुन्छ अनि पुरानो जेनेरेसनको चाहिँ आर्टिस्टहरू हुनुहुन्छ। अलिकता पुरानो जेनेरेसनको चाहिँ आर्टिस्टहरूको चाहिँ दुखेसो होइन, नयाँ आएको भाइ बहिनीहरूले चाहिँ अलिकति रेस्पेक्ट दिएन भन्ने खालको कुरा नि आउँछ नि त। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
त्यस्तो पनि होइन, यस्तो पनि हुन्छ नि त। जस्तो कतिजना नयाँ आर्टिस्ट हामी पनि त चिन्दिनँ नि अब होइन। अब जस्तो अहिले यहाँनिर दुई चारवटा एउटा ग्रुप छ होइन, यङ्स्टर भाइहरूको, उहाँहरूले प्रोग्राम गर्नुहुन्छ अहिले O2मा, ठुल्ठुलो हलमा गर्नुहुन्छ। त्यो हाम्रो लेभलको मान्छेहरू, हामीभन्दा माथिको एजको मान्छेहरू कोही हुँदैन, तर पनि 4000 5000 6000 मान्छे भेला हुन्छ त्यो यङ्स्टरहरू। अब उनीहरूलाई त्यही गीत मनपर्छ, त्यही सुन्यो, त्यही हुर्क्यो। अब हामीले कहिले सुनेको छैन। अब फल्ना क्या चिल्ना क्या भन्छ, मेरो छोरीहरू उहाँ 50-60 पाउन्डको टिकट काटेर कहाँ कहाँ पुग्छ त्यो प्रोग्राम हेर्नलाई। एक ठाउँमा भए पनि त्यो होल युकेबाट आउँछ त्यसरी क्या, यङ्स्टरहरू त्यस्तो हुन्छ, उनीहरू क्रेजी, उनीहरूलाई मनपर्छ उनीहरूको कलाकार। अब हामीले चाहिँ नामै सुनेको छैन, गीतै सुनेको छैन, हामी चाहिँ फेरि त्यही लेभलको मात्रै सुनिरहेको। तर यसमा मिक्स छ, त्यही भएर हामीलाई प्रब्लम छैन। हाम्रै लेभलको मान्छेहरू पनि आउँछन् अनि यङ्स्टरहरू पनि आउँछन्, त्यही भएर हामी ढुक्क छ क्या कार्यक्रममा।
हजुर। ओके, भने पछाडि चाहिँ तपाईँहरूले चाहिँ एकदमै मिसाएर नै लिएर आउनु भएको छ कलाकारहरू पनि
हाम्रो पर्सि तपाईँहरूले हेरिहाल्नुहुन्छ नि त, क्राउड हाम्रो दुइटै लेभलको हुन्छ, यङ्स्टर पनि हुन्छ अनि माथिको वृद्ध लेभलसम्म हुन्छ, 70-75 वर्षकोसम्मको मान्छेहरू हुन्छ त्यहाँ।
है।
नो प्रब्लम, त्यो कन्फर्म हो।
ओके, भने पछाडि चाहिँ कार्यक्रममा चाहिँ एकदमै विश्वस्त हुनुहुन्छ। ओके, एकदम
राम्रो गर्ने पुरा चाहिँ ट्राई गरेका छौँ। अब हेरौँ कतिको सबैको साथ सहयोग पायो भने राम्रो नि त हो, सबै कुरो हुनुपर्छ क्या।
हजुर।
प्रोग्राम मात्रै राम्रो भएर अडियन्स भएन भने पनि त्यो फेलर जस्तै हुन्छ किसिमको। प्रोग्राम त भयङ्कर थियो राम्रो, तर अडियन्स छैन, सिधै हेर्ने बित्तिकै मान्छे प्रोग्राम त खतम भएछ नि, खतम भएछ, मान्छे थिएन, कस्तो इम्प्याक्ट गइहाल्छ क्या। अब क्राउड भयङ्कर थियो अनि प्रोग्राम बर्बाद भयो, त्यो पनि भएन।
भएन।
सबै सबै कुरो मिल्नु पऱ्यो क्या, क्राउड पनि हुनु पऱ्यो, प्रोग्राम पनि राम्रो हुनु पऱ्यो, अनि मजा आउँछ नि सबै कुरो।
हजुर।
त्यही भएर लगभग सबैजना जतिजना साथीभाइहरू आउनुहुन्छ दर्शकहरू, I'm sure they will happy.
एकदमै खुसी लाग्यो दाइ है यो विषयमा। अब मेनली चाहिँ आजको यो कार्यक्रममा चाहिँ तपाईँसँग चाहिँ यो आउँदै गरेको होइन, यतिले गर्दै गरेको चाहिँ फिल्म एवार्डको विषयमा हामी त्यहीभित्र नै बसेर कुरा गरिरहेका छौँ। तर अलिकति मलाई चाहिँ त्यो विषय सब्जेक्टभन्दा अलिकति बाहिर गएर त्यही कुराहरू गर्नु मन लाग्यो दाइसँग होइन।
प्लिज. अब तपाईँको
अवश्य पनि फेरि पनि बिचमा हामी जोडौँला यो सब्जेक्टलाई होइन। जस्तै तपाईँको कलाकारितामा चाहिँ कतिको रुचि छ दाइ?
म आफै कलाकार होइन होइन, अब कलाकारलाई मन पराउँछु, कला मनपर्छ, नेपाली संस्कृति कलाहरू होइन, कलाकारलाई माया गर्ने पर्सन चाहिँ हो क्या।
हजुर हजुर
1998बाट लागेको म, 1999देखि चाहिँ म कलाकार सङ्घमा आबद्ध भएको महासचिव भएर, अनि त्यसपछिको मेरो यात्रा सुरु हो क्या।
हजुर हजुर
नेपाली कलाकार सङ्घ युके भन्ने थियो क्या हाम्रो, 1996मा इस्टाब्लिस भएको, म 99बाट जोइन भएको महासचिवबाट, अनि त्यहाँबाट काम सुरु गरेको, पछि 9 वर्ष अध्यक्ष पनि गरेँ।
हो हजुर।
त्यो बेलामा धेरै कार्यक्रमहरू गरियो क्या कलाकारहरूलाई नेपालबाट ल्याएर। त्यही भएर जे यस्तो गरिरहनु मनपर्छ क्या, त्यो जे आदत लाग्यो त्यही हुँदो रहेछ क्या, त्यही भएर रमाइलो लाग्छ क्या।
त्यही त भने मैले हो, त्यही त दाइलाई अब मैले धेरै पहिलादेखि चिनेको, अनि फेरि कलाकारसँग जोडिएर नै काम गरिराख्नुहुन्छ होइन। दाइ चाहिँ किन हामीले चाहिँ एउटा फिल्ममा
कलाकार किन होइन भनेर होइन, फेरि म डान्स चाहिँ फेरि खतरा दिन्छु नि फेरि।
दाइको
आयो मैले नाच्नु चाहिँ म राम्रै नाच्छु होइन, अब उतातिर धरानमा स्टेज डान्स पनि गरेर हिँडिन्थ्यो।
हजुर
म आफै कलाकार भनेर चाहिँ भन्नु सक्दिनँ, भन्दिनँ पनि, होइन पनि, तर म राम्रै नाच्छु।
हजुर
अहिले पनि मैले नाचेँ भने राम्रै नाच्दो रहेछ है चाहिँ भन्छ क्या।
हजुर
त्यो बेलामा जे भए पनि गरिरहेको चिज हो नि त होइन। अहिले पनि नाच्यो भने मुभमेन्टहरू आउँछ, मुभमेन्टहरू आएपछि ए नाच्दो रहेछ भन्ने चाहिँ मान्छेलाई परिहाल्छ क्या।
हजुर। फिल्मतिर नाटकतिर कहिले यो खेल्ने सोच आएन दाइ
ए छैन छैन, ए छैन, नेभर नेभर नेभर,
है? अब यति धेरै यो कलाकार चाहिँ कलाकारिता सम्बन्धी चाहिँ रुचि राख्नुहुन्छ, आफै चाहिँ इन्भल्भ हुन चाहिँ चाहनु भएन,
छैन छैन छैन, त्यस्तो छैन, एकदमै छैन। अब त झन् यो उमेरमा कताको अब त्यो चान्सै छैन कि, त्यस्तो छैन।
के कारणले त्यतातिर चाहिँ सोच गएन दाइ
होइन, त्यस्तो त कहिले पनि आएन हौ।
है?
हिरो बन्छु, फिल्म खेल्छु, यो गर्छु त्यो गर्छु भने त्यस्तो त कहिले पनि आएन। समाजसेवामा गयो क्या, बाबुबाजेले पनि त्यही समाजसेवै गरेर भएको, जन्मेदेखि हुर्किँदैसम्म त्यही देखियो, त्यही सिक्यो। बेलायत आएर पनि यी कामै त्यही समाजसेवा समाजसेवा भने यही कति समय कति पैसा डुबाइयो डुबाइयो नि अब। तर अब यहीँ मजा आउँदो रहेछ त, जसरी ग्रोन अप भयो त्यही त आउने रहेछ नि त आफ्नो होइन जिनमा। अनि यसमै रमाइलो लाग्छ क्या, यति समय जान्छ, यति पैसा खर्च हुन्छ, त्यो सबैलाई थाहा छ सङ्घ संस्थामा लाग्ने साथीभाइहरूलाई होइन।
हो
तर अब कतिले गर्दै गर्दा छोड्छ होला। म त 1998बाट सुरु गरेको मैले भने अहिलेसम्म म कन्टिन्यू नै छु क्या। अहिले 24 साल भयो, 1996बाट 2024, म स्टिल कन्टिन्यू छु, आबद्ध छु। मान्छेले 2-4 वर्ष गर्छ, आफ्नो पदसद कामसाम सकिसकेपछि छोड्छ होइन, बसुन्जेल गरुन्जेल बस्छ।
हजुर
म कन्टिन्यू छु, विभिन्न सङ्घ संस्थामा पनि गरियो, अध्यक्षसम्मै गरियो।
हजुर
अनि अहिले सङ्घ संस्थाको हिसाबले छुइनँ, पार्टीको हिसाबमा अहिले म छु होइन।
हजुर
पार्टीको त आफ्नै तरिकाको भइहाल्यो होइन, खासै पार्टीमा फोकस पनि हुँदैन, आफ्नै पार्टीको आन्तरिक कुराहरूमा थियो। तर सामाजिक कार्यको लागि चाहिँ अहिले म यतिमा छुइनँ, सल्लाहकार मात्रै हो म।
हजुर
तर पनि अब यतिको कुनै पनि कार्यक्रम भयो भने as a executive committee बराबरै लागेर म काम गरिरहेको हुन्छु क्या।
हो होइन।
त्यस्तै त्यो कन्टिन्यू नै छ क्या
अब एकदमै कार्यक्रमको अन्त्यतिर छौँ।
जाँदा जाँदै।
मलाई थाहा छ अब समय हामीसँग एकदमै कम छ, तर दाजुभाइको गफ चाहिँ टुङ्ग्याउन मन चाहिँ छैन।
ठिकै छ।
तर पनि जाँदा जाँदै गर्दाखेरि चाहिँ यो आउँदै गरेको कार्यक्रमको विषयमा अलि धेरै तपाईँले चाहिँ दर्शकहरूलाई होइन युकेवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले त युकेवासी दाजुभाइ दिदीबहिनीहरूलाई, मेरो साथी इष्टमित्रहरूलाई, परिवार सम्पूर्ण सदस्य साथीहरूलाई यस्तो नमस्ते गरेर भनेको थिएँ क्या अस्ति।
ए हजुर
अहिले पनि त्यही भन्छ तपाईँको कार्यक्रम मार्फत होइन, मनोज प्रकाशबाट आइदिनुहोस्, हेरिदिनुहोस् एकचोटि, त्यस्तै त हो भनेर नसोधिदिनुहोस् होइन।
हजुर
नेपाली फिल्म त्यस्तै त हो भनेर कतिजना मान्छे जाँदैन, तर कति राम्रो राम्रो नेपाली फिल्महरू बनेको हुन्छ क्या। गएर हेरेपछि ए राम्रो रहेछ त हौ, यस्तो पनि बन्दो रहेछ त भन्ने पनि हुन्छ क्या। त्यही भएर यो प्रोग्राम पहिलोचोटि हुँदैछ, यतिले पहिलोचोटि गर्दैछ होइन। आएर हेरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। नेपालबाट कलाकार आउँदैछ, हाम्रै दाजुभाइहरू हो, हाम्रै दिदीबहिनीहरू हो होइन। सरसहयोग गरौँ, सपोर्ट गरौँ, साथ दिउँ, एउटा माया रेस्पेक्ट दिउँ। के छ र, पैसा भनेको यस्तै त हो नि, दुई चार पैसा खर्च हुन्छ, के फरक परेर। आइदिनुहोस्, हेरिदिनुहोस्, अनि त्यसपछि हेरिसकेपछि कमेन्ट गरिदिनुहोस्। नहेरिकन त्यस्तै होला भनेर कमेन्ट नगरिदिनुहोस्। कुनै कुरो कमेन्ट गर्नुभन्दा पहिला बुझ्नु पऱ्यो नि त।
हो,
त्यस्तै एकचोटि हेर्नु पऱ्यो, हेरेपछि अनि तपाईँले कति कुरो त्यहाँ कमजोरी हुनसक्छ, त्यसलाई नेगेटिभ रूपमा लिनुभयो हुन्छ। त्यही भएर कृपया गरेर तपाईँको यो पोडकास्टबाट भन्न चाहन्छु, आइदिनुहोस्, हेरिदिनुहोस्, अनि तपाईँले हाम्रो कमी कमजोरीहरूलाई सच्याउने मौकासहित एउटा पोजिटिभली फिडब्याक दिनुहोस् भन्न चाहन्छु।
Thank you. अवश्य पनि सम्पूर्ण दर्शकहरू यही आउँदो सेप्टेम्बर 14 चाहिँ हाम्रो Greenford Town हलमा चाहिँ हाम्रो 5 PM है, Exactly time पनि 5 PM रेड कार्पेट सुरु हुँदैछ।
Greenford Town Hall 5 PM exactly. Red carpet है फेरि।
अवश्य पनि तपाईँहरूले चाहिँ नछुटाउनु होला भन्न चाहन्छु है।
के
यति
international Nepali,
international Nepali film award हुँदैछ अनि 101 हाम्रो कलाकार दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। उहाँहरूको चाहिँ जोरदार प्रस्तुति पनि हुनेछ अनि फुल अन इन्टरटेनमेन्ट, तपाईँहरूले एक्सपेक्टेसन गरेको भन्दा माथिल्लो लेभलमा चाहिँ प्रोग्राम गर्दै हुनुहुन्छ। कृपया तपाईँहरूले चाहिँ यो कार्यक्रम चाहिँ छुटाउनु भयो भने I hope तपाईँहरूले केही न केही चाहिँ छुटाउनुहुन्छ, I guaranteed. अनि केही हदसम्म चाहिँ मैले प्रोग्रामको फर्मेटमा अफलाइनमा हामी कुरा भयो, त्यसैले गर्दा पनि यो भन्दैछु। त्यसैले गर्दा तपाईँहरू कसैले पनि यदि यो चाहिँ युकेको एउटा चाहिँ कार्यक्रमहरूमध्येमा चाहिँ एक हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। यदि तपाईँहरू आइदिनु भएन भने चाहिँ अवश्य पनि कार्यक्रम चाहिँ लाई चाहिँ असर पर्छ। कृपया अल our UK बासिस तपाईँहरू चाहिँ यति इन्टरनेसनल नेप्लिज फिल्म एवार्ड हुँदैछ 14 सेप्टेम्बर 5 बजे विथ रेड कार्पेट, नछुटाउनु होला भन्न चाहन्छु। ओके दाइ, एकदमै होइन होइन
thank you. है त्यही हो, घाग हो नि त यो त, भयङ्कर रसियन भाषामा घाग भन्छ अरे क्या, एकदम राम्रो भने।
है। जाँदै जाँदै गर्दाखेरि एकदमै अन्त्यमा छौँ दाइ, अझै पनि केही कुराहरू मैले भाइको पोडकास्टमा चाहिँ मैले भन्नु पर्थ्यो, छुट्याएँ कि जस्तो लाग्छ भने भन्नु
छैन, त्यस्तो केही छैन, मोटामोटी कुरो समेट्यो। अझ लामो भयो भने फेरि दर्शकवृन्दलाई पनि बोर लाग्छ र झन् हेर्दैन, त्यही भएर छोटोमा सकौँ।
बोर लाग्छ। हजुर,
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद। रातिको हेर्नुहोस् त, तपाईँ ड्युटी गरेर आएर 10:10 भयो अहिले होइन, 10:10 बजी यत्रो दुःख गरेर तपाईँले चाहिँ मलाई बोलाएर यो एउटा सानो एउटा यो प्रोग्रामको विषयमा भन्नु दिनुभयो।
thank you
तपाईँ मनोजजीलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि हाम्रो क्रु मेम्बर यहाँ हुनुहुन्छ भाइ, मलाई पनि धेरै धेरै धन्यवाद विनोदजी है।
Vinod भाइ। हजुर,
भन्दै म बिदा हुन चाहन्छु। हाउडे मायाको प्रोग्रामतिर लाग्छु अब।
ओके, एकदमै thank you so much दाइ है, एकदमै thank you दाइलाई चाहिँ झन्डै हामीले पल्टाइ हो एकदमै। अब भने हामी कार्यक्रमको अन्तिममा छौँ र जाँदै जाँदै गर्दाखेरि चाहिँ हाम्रो सम्पूर्ण स्पोन्सरहरूलाई सम्झिन चाहन्छु। यसैमा हुनुहुन्छ हाम्रो स्पोन्सर्स पिपल मर्गेज। यदि तपाईँहरू युकेमा घर किन्ने सोचमा हुनुहुन्छ भने अवश्य पनि तपाईँहरूले चाहिँ पिपल मर्गेजलाई सम्झिनु होला, अवश्य पनि तपाईँहरूको चाहिँ समस्या चाहिँ उहाँहरूले समाधान गरिदिनुहुन्छ। त्यसै गरेर यदि तपाईँहरू ह्यारो वरिपरि हुनुहुन्छ भने ह्यारोको एकदमै स्वादिष्ट खाना मिल्ने ठाउँ दुईवटा छ, अरू पनि छन् तर पनि मलाई लागेको उहाँहरू हुनुहुन्छ है, हाम्रो नेवाछे अनि हाम्रो गोल्डन सिप।
ए
यी दुईवटा रेस्टुरेन्टहरू चाहिँ अवश्य पनि तपाईँहरू जानुहोला, तपाईँहरूको चाहिँ खाना चाहिँ स्वादिष्ट मिल्नेछ है, सोलिड सोलिड छ, बङ्गुरको मासु है, बवाल छ।
सोलिड छ, सोलिड बङ्गुरको मासु ए बबाल छ त्यहाँनिर।
यति भन्दै अब भने तपाईँहरूबाट चाहिँ हामी कार्यक्रमबाट छुट्छौँ। Thank you so much, thank you दाइ।
ल, thank you very much है त, Thank you.
हस्।